यस्तो प्याटर्नको क्वेसन आइरहेको छ, त्यो ध्यान दिएर हेर्न पर्यो। यसमा के भनेको छ हेर्नुहोस्, assume that it is now January 1, 2020। होइन, अगाडि पनि यस्तो क्वेसन थियो नि। आज कति हो? जनवरी 1, 2020। तपाईँले कहिले ब्याङ्कमा पैसा जम्मा गर्ने? जनवरी 1, 2021मा। यस्तो केसमा नि यसलाई नहेर्ने के, यो 2020लाई हामीले हेर्न, 2020लाई नहेर्ने, 2021बाट तपाईँले के गर्ने? डिपोजिट गर्ने हो नि त। त्यही भएर हाम्रो प्रेजेन्ट भ्यालु कति भयो? प्रेजेन्ट भ्यालु डिपोजिट गर्ने भनेपछि प्रेजेन्ट भ्यालु कति भयो? रुपिस 1 लाख। क्लियर होइन? आज 2020मा छौँ हामीले, सपोज कहिले जम्मा गर्ने भनेको छ? 2021। 21बाट हामीले डेट काउन्ट गर्नु पर्यो। अनि इन्ट्रेस्ट रेट कति छ सेभिङ अकाउन्टमा? इन्ट्रेस्ट रेट I लेखे पनि हुन्छ, के लेखे पनि हुन्छ, जे लेखे पनि भयो। कति छ? 10%। अब एमा के भन्यो हेर्नुहोस् त, क्वेसन राम्ररी पढ्नुहोस्। If the bank compounded interest annually, ब्याङ्कले ब्याज वर्षको एकचोटि दिन्छ, एनुअल्ली दिन्छ भने how much will you have in your account January 1, 2024 भनेको मेच्युरिटी पिरियड कति हुने भयो? Maturity N is equal to, अब हेर्नुहोस् 21, 22, 23, 24, 21, 22, 20 त्यसरी गर्न पाइएन। 21देखि 22 एक वर्ष, 22देखि 23 एक वर्ष, 23देखि 24 एक वर्ष। त्यही भएर नत्र यस्तो गर्न पनि पाइन्छ। यहाँ पनि जनवरी छ, यहाँ पनि जनवरी छ भने 24बाट 21 घटाउनुहोस् त मिल्छ। सेम सेम भयो घटाउनु मिल्छ। यहाँ डिसेम्बर यहाँ जनवरी भयो भने घटाउन मिल्दैन। माइनस गर्नुहोस् त, 2024 माइनस 2021 गर्नुहोस् त, 3 नै आउँछ। सेम छ भने माइनस गर्न पाइन्छ है। 2024 माइनस 2021 कति आयो? 3 नै आयो। 3। ल भन्नुहोस्, 21मा ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ, सेभिङ अकाउन्टमा 21मा जम्मा गऱ्यौँ भने अब कहिले कति हुन्छ भनेछ, ब्याङ्कले ब्याज कति दिन्छ? 10% दिन्छ भने 2024मा कति हुन्छ भनेपछि के निकाल्नु पर्यो हामीले? फ्युचर भ्यालु एफए। क्लियरली बुझ्नुभयो? बुझ्यो नै? ल फ्युचर भ्यालुको फर्मुला के? We have normal case भयो कि एनुटीको केस भयो? नर्मल केस, जहाँ पिएमटी आउँछ, एनुअल पेमेन्ट आयो भने पिएमटीको केस, प्रेजेन्ट र फ्युचर यस्तो आयो भने नर्मल केस। फ्युचर भ्यालुको formula present value 1 plus आईको power an. Present value कति हो? 1 प्लस I कति छ हेर्नुहोस् त, 0.10 पावर एन। ल मलाई यसको फाइनल एन्सर भन्नुहोस् त कति आउँछ है? ल्याउनुहोस् न,
13310। 1,33,100।
1,33,100। ल कम्पाउन्डिङ सेम एकै केसमा number of compounding period N is equal to कति? एम 4 टाइम्स। सेम केस हो भने के निकाल्नु भने यहाँ पनि फ्युचर we have same एकै केस हो है। फ्युचर भ्यालुको फर्मुला के? प्रेजेन्ट भ्यालु हो कि नै? Compounding number of compounding period 4 times, वर्षको 4चोटि ब्याज दिने भयो। त्यही भएर प्रेजेन्ट भ्यालु कति छ? 1 लाख। इन्ट्रेस्ट र यसको एन्सर एकैचोटि निकाल्नुहोस् तपाईँहरूले। मैले यसैलाई लेखिदिन्छु है, यहाँ कति आएको छ 1,34,000 489। क्लियरली बुझ्नुभयो? एनुअल कम्पाउन्डिङ, अहिले quarterly compounding. Deposit the 1 lakhs in 4 payment. त्यो 1 लाखलाई एकैचोटि जम्मा गर्नुहुन्न कि अब त्यो 1 लाखलाई के गर्नुहुन्छ, चारवटा किस्तामा जम्मा गर्नुहुन्छ भने इच आयो नै, यो 1 लाखलाई हेर्नु परेन कि यो 1 लाखलाई कतिचोटि जम्मा गर्ने अरे? 4 पेमेन्ट। एउटा पेमेन्टमा 25,000, 25 चौको 100 भनेको एनुअल पेमेन्ट, एनुअल पेमेन्टलाई भन्छ पिएमटी। पिएमटी कति हुने भयो? 25। अनि स्टुडेन्टले यो 1 लाखलाई के गर्ने होला भन्छ कि त्यो 1 लाख त टोटल हो के, 25 सौ। एकैचोटि 1 लाख जम्मा गरेको ए र बीमा अहिले के गरेको छ त, 1 लाख एकैचोटि जम्मा नगरेर प्रत्येक वर्ष 25,000 25,000 25,000 जम्मा गरेको छ। अनि नम्बर अफ पेमेन्ट कति हुने भयो? एन कति हुने भयो? पेमेन्ट 4 हुने भयो, sorry N is equal to 4 हुने भयो, 4 टाइम्स, चारचोटि है, टाइम्स लेख्दै। अनि कहिले कति पैसा हुन्छ भनेको के भनेको छ? How much would you have in your account on January 1st 2024? Future value FV is equal to what? अब सुन्नुहोस्, अनि एनुअल कम्पाउन्डिङ भनेको छ, यसलाई केही गर्नु परेन। अब सुन्नुहोस् त, यो नर्मल केस भयो कि एनुटीको केस भयो? एनुटीको। किन यहाँ पिएमटी एनुअल पेमेन्ट आयो भने ए र बीको फर्मुला लाउनु पाइएन, त्यहाँ प्रेजेन्ट र फ्युचरको कुरा थियो, यहाँ के छ त? पिएमटीको कुरा छ, पिएमटी। त्यही भएर फ्युचर भ्यालुको फर्मुला के अरे? PMT FIFA I percentage. ल पिएमटी कति हो? कति पर्सेन्टेज? 4 टाइम्स होइन। यसलाई मल्टिप्लाई गर्नुहोस्, कति आयो? 116025। अब हामी यति लेखिसकेपछि 25,000 इन्टु कति अरे? एफपिआइएफए 10%को 4 कति आयो? 4.6510। यति 4.64। ल मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? 116025। ल के भन्यो? Suppose you deposit 4 equal installment भनेको नम्बर अफ पिरियड कति भयो? 4 इन्स्टलमेन्ट अथवा 4 times. In your account on January 1 2021, 22, 23, 24, interest rate कति छ? 10%। How large would each of your payment have been to for you obtain the same ending balance as you calculated in part A? अब पार्ट ए मा हामीले के निकालेछौँ? फ्युचर भ्यालु एफभी कति निकालेछौँ? फ्युचर भ्यालु 1,33,100 निकालेछौँ। अनि how large PMT सोधेको छ के, एनुअल यति फ्युचर भ्यालु हुनको लागि कति प्रत्येक वर्ष जम्मा गर्नु पर्यो एनुअल पेमेन्ट पिएमटी सोध्यो होइन र? कसरी सोध्यो त्यहाँ पढ्नुहोस् त। How large would you each of your payment भनौँ, इच अफ your payment. तपाईँले एमा भएको एन्सर भनेको 1,33,100 हो। यति फ्युचर भ्यालु हुनको लागि कतिवटा किस्तापछि? चारवटा किस्तापछि भने तपाईँले कति जम्मा गर्नु पर्यो प्रत्येक वर्ष? त्यही भएर पिएमटीको कुनै फर्मुला हुँदैन। यो फ्युचर भ्यालुको फर्मुला के हो? We have PMT FVIFA I percent N years. Future value कति हो? एफभिआइएफए कति पर्सेन्ट?
पिएमटी त निकाल्ने हो नि, होइन र? टेबल हेर्नुहोस् त, 10%को फोरमा कति आउँछ? अहिलेकै त हो नि,
4.64।
4.6410। कति आउने भयो?
28679.16।
ल भ्याइयो, भन् काटिदेऊ।